गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई। दिनेश एफएम 93.8 मेगाहर्जबाट हामी हरेक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म तपाईँसँगै रहन्छौँ। फरक बार फरक प्रस्तुति, मात्र हाम्रो एउटै समय तपाईँको साथमा छ। आज हप्ताको बिचको दिन बुधबार हो। बुधबार यही समयमा हामी तपाईँहरूको माझमा छौँ र आज मसँग हुनुहुन्छ एकजना गायक बन्ने सोचका साथ अगाडि बढिरहेको भर्खरको कलिलो युवा आशिष चापागाईं। र आशिषले आफ्नो भविष्यलाई एउटा कुशल अनि एउटा सफल गायकको रूपमा चाहिँ बनाउन चाहिरहनु भएको छ। आज हामी तिनै आशिषका आवाज अनि उहाँका गीतहरू सुन्नेछौँ र हाम्रा आजका अतिथि आशिष चापागाईंलाई म स्वागत गर्दै उहाँका कुरा सुनाउँछु। आशिष, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
कुरा गरौँ केबाट भन्दा तपाईँकै परिचयबाट। जस्तो मैले आशिष के गर्न रुचाउने मान्छे हो भन्ने कुरा रह्यो, मोबाइल साइलेन्टमा राखिदिनु होला, तपाईँलाई मेरो अनुरोध छ। र तपाईँ चाहिँ को हो खासमा, आशिष को चाहिँ, तपाईँको परिचय तपाईँकै आवाजमा।
मेरो परिचय भन्नुपर्दा नाम चाहिँ आशिष चापागाईं, पहाड घर चाहिँ स्याङ्जा, अनि यसरी यता बस्दै गरेको चाहिँ अहिले बसाइ चाहिँ अहिले डोके बजारमा छ। घरमा चाहिँ घरको फ्यामिली कुरा गर्नुपर्दा चारजना छौँ, म, बहिनी, बुवा, मम्मी। अनि त्यसपछि बहिनी चाहिँ अहिले 10 दिएर भर्खरै एसपिएममा जोइन गरेछ।
हजुर,
मैले चाहिँ अहिले 12 दिएको।
आवाजमा यति नै हो। जस्तो अहिले तपाईँले चाहिँ यसरी यो गिटार समातेर गीत गाउन थालेको हो, अर्थात् गीतहरू गुनगुनाउन थालेको चाहिँ कति भयो?
उसरी हेरौँ भन्दा के भन्छ, लगभग सुरुमा चाहिँ यो सबै कुरा स्टार्ट भएको चाहिँ चर्चबाटै हो, किनभने म चाहिँ क्रिस्चियन हो, अनि क्रिस्चियन भएको कारणले अनि त्यसपछि चर्चहरूमा।
गर्दाखेरि पनि त्यहाँ तपाईँले गीत गाउनु पर्थ्यो र तपाईँलाई अझै सहज भयो तपाईँलाई यो अगाडि बढाउनको लागि।
हजुर हजुर हजुर, सजिलो भयो त्यसले गर्दा।
पहिलादेखि रुचि हो या अहिले तपाईँलाई चाहिँ रुचि बढेको हो?
रुचिको कुरा गर्नुपर्दा दाइहरूले गरेको देख्दा गरौँ न भन्ने लाग्यो सुरु सुरुमा, तर त्यति साह्रो इन्ट्रेस्ट गएन। बट भरे अब गर्दै जाँदा अब पिँढी अनुसार बस्दै भयो क्या मेरो फेरि। अनि गर्दै जाँदा
तपाईँको परिवारमा कोही हुनुहुन्छ गायन पेसामा संलग्न?
त्यस्तो चाहिँ कोही हुनुहुन्न, गुनगुनाउनु त सबैजना गुनगुनाउँछ तर त्यस्तो कोही हुनुहुन्न।
भनेपछि अहिलेको अवस्थामा तपाईँ पनि एउटा गायक चाहिँ होइन, अहिले तपाईँ पनि एउटा प्र्याक्टिस गरिरहेको गायक बन्ने लाइन समातिरहेको मान्छे हो।
हजुर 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 हजुर, पछाडि पछाडि।
र तपाईँले गुनगुनाउँदाखेरि घर परिवारले चाहिँ पहिलो कुरा, मेन कुरा भनेको घर परिवारमा र चर्चमा तपाईँलाई दुई ठाउँमा बढीले चिन्छ र उहाँहरूबाट कस्तो खालका सुझावहरू आउँछन्, कस्तो खालका कमेन्टहरू आउँछन् तपाईँलाई?
हजुर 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 हजुर। गुनगुनाउने कुराहरू चाहिँ म चर्चमा अनि घरमा गुनगुनाउँदा गर्दा ठिक छ, राम्रो छ, गर्नुपर्छ भन्नुहुन्छ। अनि बाहिर जस्तै बाहिर होटलहरूमा पनि प्रोग्राम गरिरहेको छु, अनि उस्ता गर्दा पनि दाइहरूले नि अझै मिहिनेत गर्नुपर्छ भाइ, मिहिनेत गर्दै जाऊ भन्ने सल्लाह दिनुहुन्छ, जे होस् राम्रो लाग्छ।
भनेपछि कहिलेकाहीँ चाहिँ मेहनत चाहिँ गर्नुपर्छ, हरेक गीत गाइरहँदाखेरि राम्रो प्लस त्यसैमा मेहनत चाहिँ गर्नुपर्छ भन्ने खालका कमेन्टहरू आउँदाखेरि जति गरे पनि मन नपराउने हो या मैले चाहिँ जे गरिरहेको छु राम्रो गरिरहेको छु, के लाग्छ तपाईँलाई?
यस्तो हो, अगाडि बढ्नु पर्दा कहिलेकाहीँ नराम्रो कमेन्टले अगाडि बढाउँछ, नराम्रो कमेन्टहरू पनि आउँछ कहिलेकाहीँ। त्यो कमेन्टहरूले चाहिँ मलाई चाहिँ अझै बलियो पार्छ त्यो कुराहरूमा, हो मैले गर्नुपर्छ भन्ने कुराहरू। कहिलेकाहीँ त अब जस्तै धेरै कुराहरू छाडेर गिटार मात्रै बजायो भने त घर परिवारले पनि त कराउँछ नि त होइन, पढ्नु सढ्नु छैन, अब गिटार मात्रै बजाएर बस्छ भन्ने कुराहरू हुन्छ। अनि त्यही हो, गर्नुपर्छ भन्ने सबैले भन्छ। मलाई अरूले जति जे भने पनि म चाहिँ गर्छु भन्ने एउटा लाग्छ मलाई चाहिँ।
अरूले जेसुकै भने पनि तर मैले चाहिँ एउटा यो पेसालाई अँगालेपछि यसलाई चाहिँ केही हदसम्म म पुगाउँछु तपाईँले चाहे अनुसार भन्ने लाग्छ।
हजुर हजुर।
आशिष, तपाईँको आवाजमा एउटा गीत सुनौ सुरुवातमा, यसपछि अन्य कुरा गरौँला। कुन चाहिँ सुनाउनुहुन्छ सुरुवातमा?
अधुरो प्रेम,
हजुर।
एकछिन लिरिक्स हेर्नुपर्छ।
लिरिक्स हेर्दै तपाईँले चाहिँ त्यहाँनिर चाहिँ गाउनुहुन्छ।
हजुर। म चाहिँ यसलाई मिक्समा गाउँछु। अधुरो मेरो प्रेम अधुरो मेरो प्रेम, एक्लो जीवनमा केवल साथ खोजिथे, मनका कुरा सुनाउन तिमीलाई रोजिथे, मेरा सारा माया तिमीलाई दिने प्रयास गर्दा अन्जानमा तिमीलाई बाँध्न पुगेछु। सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन, सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन। अधुरो मेरो प्रेम अधुरो मेरो प्रेम। जीवन रहे सम्भव जीवन रहे सम्भव यो तिम्रै लागि हो मेरो प्रेम, को कोसेली हो यो गीत, तिम्रै लागि हो मेरो प्रेम को उपहार हो मेरो प्रेम। Thank you.
मेरो प्रेम अधुरो यो गीत गाइरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो?
हजुर हजुर,
पहिलो कुरा
राम्रो फिल भइरहेको थियो।
राम्रो फिल भइरहेको थियो। जस्तो हामी यो स्टुडियोमा बसिरहेको छौँ, स्टुडियोमा बसेर गीत गाउँदाखेरि तपाईँलाई चाहिँ कुन प्रकारको चाहिँ एउटा खालको हुँदो रहेछ र बाहिर घरमा या बाहिर कोठामा बसेर गाउँदाखेरि चाहिँ सहज चाहिँ कहाँ लाग्यो तपाईँलाई?
हजुर, सहजको कुरा गर्नुपर्दा त अब सबैलाई घरमै सहज लाग्छ नि।
घरमै सहज लाग्छ होइन?
हजुर,
तर यहाँनिर चाहिँ तपाईँले चाहिँ गाउँदाखेरि पक्कै पनि आनन्द चाहिँ पाउनु भएको छ।
आनन्द चाहिँ पायो।
आशिष, अब अहिले तपाईँ अब यो हाम्रो एजमा अब हामीले सर नेटबाट एकैचोटि लिरिक्स त्यहाँनिर चाहिँ सर तान्न सक्छौँ जुन तपाईँहरूले गरिरहनु भएको छ, र पहिला यही हकमा कुरा हुन्थ्यो भने त्यहाँनिर चाहिँ लेख्नु पर्थ्यो होला, त्यहाँनिर सबै कुरा टिपोट गर्नु पर्थ्यो होला, त्यसपछि अगाडि टाँस्नु पर्थ्यो होला, त्यसपछि त्यसलाई हेर्दै गाउनु पर्थ्यो होला होइन?
हजुर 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 हजुर,
त्यो छैन अहिले। तर अब यसरी लिरिक्सहरूलाई सर पारेर हेर्दाखेरि धेरैले भन्छ नि लिरिक्स हेरेर पनि के गाउने, लिरिक्स त याद गरेर गाउने।
त्यो पनि हो, त्यो पनि हो।
अनि तपाईँलाई चाहिँ हेरेर गाउँदा या याद नहुने समस्या हो के चाहिँ छ अहिले?
त्यस्तो के होइन कि, बट अब कस्तो हुन्छ, कहिलेकाहीँ सट्ट झुक्कियो भने त झुक्किहाल्यो नि त होइन, अनि त्यही भएर कहिलेकाहीँ अब हेरिन्छ, तर
झुकिनुभन्दा हेरेकै राम्रो नि।
झुक्किनुभन्दा नहेरेर गाउँदा पनि हुन्छ, बट झुक्किनुभन्दा त मोबाइल छँदैछ नि, हेरेर गाउँ न भन्ने हुन्छ नि त।
तपाईँलाई आफ्नो कमजोरी आफै के लाग्छ? जस्तो अरूले त औँल्याउँछन् होइन, आशिष यो गर त्यो गर, यसरी गर उसरी गर, तर तपाईँलाई चाहिँ खासमा के लाग्छ आफ्नो कमजोरी आफै पत्ता लगाउँदाखेरि?
हजुर। कमजोरी पत्ता लगाउनु पर्दाखेरि मेरो कमजोरी मात्रै भन्नुपर्दा चाहिँ के भनौँ अब, त्यही हुन्छ, के भन्छ भने चाहिँ अब प्र्याक्टिस गरौँ न एकछिन भन्ने हुन्छ, अनि फेरि ह्या गर्दिनँ प्र्याक्टिस, गेम खेलेर बस्छु भन्ने हुन्छ। फेरि कति कतिखेर अलिक कति कतिखेर मन नलाग्ने त्यस्तो त्यस्तो हुन्छ। त्यही हो कमजोरी चाहिँ।
भनेपछि तपाईँको कमजोरी चाहिँ त्यही हो। र तपाईँको आवाजहरू गर्दाखेरि हुन त म यो साङ्गीतिक क्षेत्रको जज गर्ने मान्छे होइन, तर मैले सुनिरहँदाखेरि कता कता कुनै कुनै लाइनहरू कुनै कुनै ठाउँहरूमा तपाईँ चाहिँ असाध्यै मिठो त्यो तरिकाले चाहिँ ढल्नु हुँदो रहेछ, त कुनै ठाउँमा चाहिँ अलिकति खल्लोपना हो कि, कुनै ठाउँमा चाहिँ त्यति धेरै मेहनत नपुग्या हो कि, र जसको लागि अब तपाईँले चाहिँ यसलाई चाहिँ सुधार्नको लागि, जस्तो यस्ता खालका कमेन्टहरू थुप्रै आउँछन् होला, यसलाई सुधार्नको लागि चाहिँ तपाईँले अबको दिनमा चाहिँ के गर्नुहुन्छ?
कति कतिखेर। हजुर हजुर हजुर। अबको दिनमा चाहिँ फ्यामिलीसँग कुरा गरेर मैले अब दाइहरूसँग कुरा गरेर काठमाडौँ जाउँ न, अनि काठमाडौँ गएर के गरौँ न भन्ने कुराहरू, अनि बुवाहरूले पनि यताउता पैसाहरू खोजेर ल पठाऊँ न छोरालाई भनेर दुःख गरेर राख्नु भएको छ बुवाहरूले पनि। अब म त
हजुर, भनेपछि परिवारमा तपाईँले रोज्नु भएको यो गायन लाइनलाई उहाँहरूले पनि सपोर्ट गरिरहनु भएको छ र तपाईँलाई अगाडि बढाउने प्रयास गरिरहनु भएको छ।
सपोर्ट गरिराख्नु भएको छ। फेरि यस्तो हुन्छ, सपोर्ट गर्दै क्रममा कतिपटक कतिपय कुराहरूले गर्दा अलिक झर्न पनि सक्छ, त्यस्तो यस्तो कुराहरू हुन्छ।
भनेपछि तपाईँलाई अहिले के कुराको चाहिँ समस्या छ, के कुराको गाह्रो छ आशिष?
समस्या कुरा भन्नुपर्दा, डाइरेक्ट कुरा गर्नुपर्दा चाहिँ त्यही हो, सुरुमा आर्थिक स्थितिको कुरा आउँछ।
हजुर,
समस्या भनेको त्यही हो
भनेपछि आर्थिक हिसाबले तपाईँ यदि तपाईँलाई जति पनि रकमको खाँचो थियो त्यहाँनिर र त्यही रकमले गर्दा तपाईँको यो गायन पेसा अहिले त्यति रफ्तारमा बढ्न नसक्या हो, यही भन्न मिल्छ?
लगभग।
यही नै हो। जस्तो अब गायक त तपाईँ बन्नु नै हुन्छ, तपाईँको रुचि छ होइन, त्यसको लागि अब तपाईँ मेहनत गरेर काठमाडौँ गएर सिक्नु पनि हुन्छ सङ्गीतको कोर्स होइन, त्यो तपाईँले चाहिँ चुज गरिसक्नु भएको छ।
हजुर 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 हजुर।
अब त्यहाँ गएर पनि सङ्गीतको कोर्स लिएर पनि राम्रै हुन्छ भन्ने चाहिँ के छ तपाईँले बुझ्नु भएको?
यस्तो हुन्छ, सिक्नु र नसिक्नुमा धेरै फरक हुन्छ। सिकेर गरेको र नसिकेर गरेकोमा धेरै फरक हुन्छ। मन त अझै बाहिरै कहीँ गएर गरौँ न भन्ने हुन्छ होइन, तर अब सबै कुरा हेर्नु पऱ्यो नि त। मैले आफ्नो मात्रै गरेर घर परिवारमा गाह्रो हुनसक्छ, त्यही भएर सिकेपछि जे होस् अहिले जस्तो छु उसभन्दा चाहिँ अलिक राम्रो ठाउँमा पुग्न सक्छु मेरो हिसाबले।
हजुर, पक्कै पनि। जस्तो तपाईँलाई चाहिँ मनपर्ने विधा भनेको पप लाइन तपाईँलाई मनपर्छ, किन मनपर्छ पप?
हजुर। पप लाइन सबको आफ्नो हुन्छ, कसैलाई अब के भन्छ दोहोरीहरू मनपर्छ, कसैलाई एकदम रक मेटलहरू मनपर्छ। मलाई चाहिँ पप चाहिँ ठिक लाग्छ।
ठिक लाग्छ। हामी कार्यक्रममा छोटो ब्रेक लिन्छौँ, 8:30 जाने आँटेको छ। यसपछि हामी फेरि आउनेछौँ सङ्गीतमा, अर्थात् पप गायकको रूपमा उदाउन चाहने एकजना युवा हामीसँग हुनुहुन्छ आज आशिष चापागाईं, उहाँसँग कुरा गर्नेछु। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला। सुरुवातमा एउटा गीत सुनौ जस्तो लाग्यो मलाई, कुराहरू धेरै हुन्छ नत्र कुरा गर्न थाले भने।
हुन्छ। अन्धेरो छ यो रात आज किन लामो लाग्छ, सयौँ कोटी फेरि सके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछ किन हो, आज धेरै पछि तिमीसँग बोलेको, तर जुन बित्यो होला मैले मुटु सुम्पेको, सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो, कसरी भनौँ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा बेग्लै नै आभास छ, खै त तिमीले बुझेको, तिमीले मेरो मुटु चोरेको। अझै याद छ तिमीले मलाई हेर्दै मुस्कुराएको, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो। तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई आइ निदाउने गर्छु म, सम्झेर तिमीलाई आइ हराउने गर्छु म, सोचेर तिमीलाई आइ निदाउने गर्छु म। ला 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 ला। चिसो चिसो मौसम तर यो मुटु न्यानो छ, सिरानीलाई अँगालेर रुलाउँदैछु किन, चल्दैछ बतास हेर न बढ्दैछ यो धड्कन, चल्दैछ बतास हेर न बढ्दैछ यो धड्कन। आँखाको सामु तिमी देख्दैछौ किन हो, आज धेरै पछि तिमीसँग बोलेको, किन तिमी देख्दैनौ मैले मुटु सुम्पेको, खै त तिमीले बुझेको, तिमीले मेरो मुटु चोरेको। अझै याद छ तिमीले मलाई हेर्दै मुस्कुराएको, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो। तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई आइ निदाउने गर्छु म, सम्झेर तिमीलाई आइ हराउने गर्छु म, सोचेर तिमीलाई आइ निदाउने गर्छु म। ला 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 ला। कसरी भनौँ तिमीलाई, तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आभास छ। तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई आइ निदाउने गर्छु म, सम्झेर तिमीलाई आइ हराउने गर्छु म, सोचेर तिमीलाई आइ निदाउने गर्छु म।
वाउ आशिष, निकै मजाको, अनि गिटार पनि त्यति नै मजाले रेट्दै हुनुहुन्थ्यो है। गिटार बजाउने अर्थात् गिटार रेट्ने यी शब्दहरूमा चाहिँ के फरक पर्छ तपाईँलाई भन्दाखेरि?
कस्तो भन्दाखेरि
होइन, गिटार बजाउने तपाईँ भन्नुहुन्छ, गिटार बजाउने भन्नुहुन्छ होला होइन, गिटार रेट्ने, रेट्ने भनेको अझै त्यसलाई चाहिँ एउटा खालको होइन, त्यसलाई भनिन्छ रेट्ने। तपाईँले चाहिँ रेट्ने काम गरिरहनु भएको थियो अहिलेको समयमा र निकै रमाइलो भइरहेको थियो मलाई पनि, एउटा फ्रेस, एउटा कुल, अनि त्यो तरिकाले तपाईँले चाहिँ मजाले गीत गाइरहँदाखेरि। आशिष, गिटार चाहिँ सिकेको कति भयो तपाईँलाई?
गिटार सिकेको कुराहरूमा चाहिँ म भर्खर 9मा पढ्दाखेरि, अहिले त 12 दिएको।
हजुर।
नाइनमा पढ्दाखेरि चर्चमा यस्तै कुराहरू गर्दाखेरि सबै कुरा चर्चबाटै स्टार्ट भएको छ कि फेरि मेरो चाहिँ।
हजुर हजुर हजुर।
अनि चर्चबाट यस्तो कुराहरू गर्दाखेरि अनि मसँग गिटार सिटार केही पनि थिएन, दाइहरू गिटार बजाउनुहुन्थ्यो। अनि फेरि चर्चमा चाहिँ एउटा फुटेको गिटार थियो सायद, फुटेको गिटार थियो सायद, फुटेकै थियो, स्ट्रिङ स्ट्रिङ केही थिएन।
हजुर।
अनि भरे दाइहरूसँग दाइले भाइ यो काम गर तँलाई म यो फुटेको गिटार दिन्छु भन्नुभयो। अनि त्यहाँ चर्चमा काम गर्दै गर्दा अनि दाइले त्यो गिटार दिएर
गिटारको लोभ देखाइयो तपाईँलाई होइन?
अनि गिटारको लोभले गर्दा अनि मैले सानो काम अब त्यही
के काम गर्नु परेको थियो त्यहाँनिर?
त्यति साह्रो काम चाहिँ के होइन, जस्ट अब रुम चाहिँ सफा गर्नुपर्ने थियो एउटा, अनि काम गरेँ अनि
हजुर। त्यसो रुम सफा गरिदिए भए पो तपाईँले त्यो फुटेको गिटार प्राप्त गर्नुहुने थियो।
गिटार पायो। अनि गिटार पाएपछि अनि त्यसपछि अनि कहाँ सिक्ने के सिक्ने गर्दाखेरि पैसाको अभाव हुँदाखेरि अनि कसरी मेन कुरा भन्नुपर्दा चाहिँ त्यसमा चाहिँ माछा मार्ने तार हालेर बजाउँथेँ क्या सुरुमा।
हजुर।
अनि त्यस्तै त्यति
त्यसमा पनि आवाज आउँछ?
आवाज त आउँदैन, बट गिटार बजाए जस्तै लाग्थ्यो अब सुरुमा। अब अहिले त अब टाइट भन्ने हुन्छ है, पहिला अब सुरुमा अब केही थाहा थिएन है अब त्यस्तो। अनि पैसा नहुँदा अब 25 रुपियाँ स्ट्रिङ किन्ने पैसा पनि हुन्थेन क्या त्यतिखेर चाहिँ। अनि
जस्तो अहिले अब त्यति बेला पैसा हुन्थेन भन्नुभयो होइन, अहिले आशिषले आफै कमाइ गरिरहनु भएको छ यसरी गीत गाउँदाखेरि?
हजुर
अघि पनि भन्नुभयो होटलहरूमा पनि कहिलेकाहीँ चाहिँ म प्रोग्रामहरू गर्छु भनेर, त्यो प्रोग्रामहरू गरिरहँदाखेरि चाहिँ त्यहाँ त पक्कै पनि पैसा पाउनुहुन्छ होला।
प्रोग्रामहरू गर्दा लगभग स्ट्रिङहरू किन्ने अनि तारहरू यताउता गर्ने अनि खाजा खर्चहरू पकेट मनी चल्दा हुन्छ कहिलेकाहीँ।
पकेट मनीहरू तपाईँले चाहिँ अहिले सङ्कलन गरिरहनुहुन्छ, अहिलेको लागि तपाईँले आफ्नो खर्च चाहिँ धानिरहनु भएको छ भनौँ न समग्रमा हो गरेर म्युजिकको कुराहरूमा चाहिँ।
लगभग म्युजिकको कुराहरूमा चाहिँ
जस्तो अन्य कुराहरू त किनेर घरकै खानुहुन्छ, घरकै लाउनुहुन्छ होइन, यो कुराहरू चाहिँ अलग रह्यो।
घरकै खाना। हजुर,
आशिष, अब गीतहरूमा पनि हुन्छ नि एउटा पप चाहिँ, यो विधाको पप चाहिँ मलाई मनपर्छ, अर्थात् यो सिङ्गरको चाहिँ मलाई साँच्चै गजब लाग्छ, यस्तो के छ तपाईँलाई?
मलाई मनपर्ने चाहिँ दुई तिनवटा छ, धेरै छ। जस्तै ऱ्यापहरू चाहिँ म त्यस्तो गाउँदैन, मलाई त्यति साह्रो चाहिँ मन चाहिँ पर्दैन। मन चाहिँ पर्छ, मन किन नपर्नु होइन, जस्तै सब सङहरू चाहिँ सबै मनपर्छ मलाई। जस्तै
अहिले तपाईँलाई थाहा छ दोहोरी एकातिर छ, ऱ्याप एकातिर छ, अनि पप एकातिर छ, तर सबैभन्दा अगाडि अहिले ऱ्याप चाहिँ बडा लाइनमा आइरहेछ। सबैको एउटा केटा केटी बुढा बुढी सबैको मुखमा पुरा ऱ्याप झुनिरहेको हुन्छ, त्यसैमाथि पनि हामी यस्तै त हो नि ब्रो टाइपका यीहरू होइन, यो चाहिँ बडा मजाको चलिरहेको हुन्छ। भनेपछि ऱ्यापको त तपाईँ जस्तो युवाले त ऱ्यापलाई पनि अँगाल्नु पर्ने जस्तो देखिन्छ नि त।
यस्तो हुन्छ, सबै मान्छेले सबै कुरा गर्नुपर्छ भन्ने हुँदैन। म चाहिँ यस्तो ऱ्यापहरू भन्दा पनि पप सङहरू गरेर हुन्छ।
पपलाई चाहिँ मन पराउनुहुन्छ।
हजुर,
तपाईँलाई मनपर्ने गायक एउटा मात्र पप सिङ्गर चाहिँ को हो नेपाली?
एउटा मात्रै त छैन, उसरी भन्नुपर्दा टप वानमा राख्नु गाह्रै हुन्छ।
टप वानमा राख्नु पर्दा गाह्रो हुन्छ।
सबिन राई चाहिँ मनपर्छ।
सबिन राई मनपर्छ तपाईँलाई?
हजुर,
किन मनपर्छ सबिन राई?
भोइस नै अर्कै छ क्या, अनि उसको आफ्नो एउटा टेस्ट छ भनौँ भोइसमा, अनि उसको सङहरू एकदम लिरिक्सहरू पनि दामी हुन्छ, अनि त्यही भएर मनपर्छ।
मनपर्छ।
सङहरू चाहिँ गाह्रो हुन्छ उसको, तर
यति बेला फेरि गाइदिने हो कि तपाईँलाई रेस्ट चाहिन्छ?
हुन्छ गाउँछु के छ र।
ए प्लिज एउटा अर्को सङ हामी यति बेला तपाईँको आवाजबाट सुन्छौँ, किनकि 45 मिनटको समयमा धेरैभन्दा धेरै गीतहरू सुनाउन पाउँदाखेरि एउटा खालको आनन्द पक्कै पनि हामीलाई पनि प्राप्त हुन्छ। 8:47 जाने आँटेको छ। आशिष चापागाईं आज हामीसँग हुनुहुन्छ।
हुन्छ, म चाहिँ पप भन्दा पनि सिधै त्यस्तै त्यस्तै भनौँ, सागर बरु सुकेर गइजाला भन्ने।
पक्कै पनि।
बल्छीको माछी सरी सधैँभरि फसे पनि, बल्छीको माछी सरी, बल्छीको माछी सरी सधैँभरि अल्झे पनि, माकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिले पनि, सागर बरु सुकेर गइजाला, जनमाया कहिले नि सुकेर, जुन तारा झरेर जान्न माया कहिले नि झरेर। बल्छीको माछी सारी सधैँभरि फसे पनि, बल्छीको माछी सारी, बल्छीको माछी सारी सधैँभरि फसे पनि, माखुरी जालैमा सधैँभरि अल्झे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिले पनि। सागर बरु सुकेर गइजाला, जनमाया कहिले नि सुकेर। जुन तारा झरेर गइजाला, जनमाया कहिले नि झरेर।
सागर बरु सुकेर गइजाला।
हजुर
अब आशिष, अब कहिलेकाहीँ चाहिँ एउटा मुड अफ हुन्छ होइन, हामी मानव स्वभाव नै हो, कहिलेकाहीँ चाहिँ असाध्यै खुसी हुन्छौँ र भइरहँदाखेरि जब गिटार छ साथमा त्यसपछि त आवाज त आफै पनि आइहाल्छ होला त्यहाँनिर, तर कसको मिठो कसको नमिठो भन्दै भन्दा पनि आवाज त जुनसुकैको पनि आउँछ होला होइन।
हजुर हजुर, हुन्छ हुन्छ, हजुर हजुर हजुर।
त्यसको लागि भनेपछि गिटार सिक्न जरुरी छ।
गिटार सिक्नु चाहिँ जरुरी छ। भरे अब गिटार बजाउनै आएन भने चाहिँ के बजाउने, घर घर बजाए जस्तै भयो नि त होइन।
हजुर,
गिटार बजाउनु चाहिँ सिक्नु जरुरी छ। मैले चाहिँ
जस्तो तपाईँले चाहिँ पहिले सिकेको गिटार बजाउन कि गाउन सिके? अहिलेको अवस्थामा त तपाईँले सुरुमा सिकेको गायन नै हो, होइन?
उसरी भन्नुपर्दा चाहिँ डिसी सर हुनुहुन्छ एउटा, साहित्य समाज उता के भन्छ हसरपुरमा।
हजुर, हो।
डिसी सरसँग मैले केही महिना सिकेँ, लगभग बेसिक भनौँ न बजाउन खालको गानाहरू गाउनु।
बेसिक सिक्नको लागि कति जति टाइम लाग्दो रहेछ यदि मनैदेखि चाहने हो भने?
मनैदेखि चाहने हो भने चाहिँ 3 महिनामा एकदम राम्रो बजाउने हुन्छ। अब चाहेन भने त के नै हुन्छ र।
भनेपछि त्यहाँनिर मलाई पनि एउटा खालको ऊर्जा चाहिँ मिलिरहेछ कि तपाईँले 3 महिनामा चाहिँ एउटा हुन्छ भनेपछि होइन।
हजुर
र मैले पनि भोलिको दिनमा स्टुडियोमा तपाईँहरू गेस्ट नआइदिएको दिनमा ड्याङ आफै बजेर मजाले सुनाउन पाउँदाखेरि एउटा गजब आनन्द चाहिँ हुन्छ होला।
हुन्छ, हजुर
र अब आशिष, तपाईँले पढिरहनु भएको छ, अहिले +2 दिएर बस्नु भएको छ भनेपछि पढाइ कस्तो चल्दैछ?
हजुर, पढाइ राम्रो चल्दैछ।
राम्रो छ। भोलिको दिनमा अब यसलाई पनि अपनाउनु पर्ने त्यसलाई पनि अपनाउनु पर्ने सोचिरहनु भएको छ कि यसलाई चाहिँ म पार्ट टाइम गर्छु या त्यसलाई चाहिँ पार्ट टाइम गर्छु, के सोचिरहनु भएको छ?
म चाहिँ दुवैलाई सँगै लान्छु भन्ने सोचिरहेको छु।
सकिन्छ?
नसके पनि सक्नु पर्यो।
दुवैलाई सँगै लान चाहिँ तपाईँ तयार हुनुहुन्छ। र हामी तपाईँलाई एउटै कुरा सोध्न चाहन्छौँ कि सबैभन्दा पहिलो सहयोग अर्थात् सबैभन्दा पहिलो सपोर्ट तपाईँलाई चाहिँ कसको मिलिरहेछ यो कामको लागि?
फ्यामिलीकै हो,
फ्यामिलीमा पनि हुन्छ नि, अब दिदीले राम्रो मान्ने, बहिनीले राम्रो नभन्ने, आमाले राम्रो गर्ने, बुवाले राम्रो नमान्ने, के छ यो कुरामा?
त्यस्तो छैन कि, बट चाहिँ कस्तो छ भनेपछि म त हामी म मिलाएर 4जना भयो, 3जनाबाट तिनटै प्रकारको सपोर्ट छ भनौँ, राम्रो छ सबै।
सबैको आफ्नो सपोर्ट मिलिरहेछ।
हजुर
तर त्यसै बिचमा पनि हुन्छ होला नि, जस्तो अलिकति आमाले पनि त्यति नै माया गर्नुहुन्छ, बुवाले पनि त्यति नै माया गर्नुहुन्छ आफ्नो सन्तानलाई, तर बुवाले माया चाहिँ देखाउनु हुँदैन, मैले बुझेको होइन।
हजुर, हो त्यो चाहिँ हुन्छ।
तर के भने भइपरि आएको जति बेला आवश्यक छ त्यति बेला मात्रै सपोर्ट मिल्छ, तर देखाउनको लागि चाहिँ आमा जति बुवाले चाहिँ त्यहाँनिर माया देखाउँदैन रे, मैले सुनेको है।
हजुर हजुर
र अब कुरा गरौँ त्यहाँनिर तपाईँको पढाइलाई चाहिँ बिग्रिनु भएन है छोरा, यो कारणले गर्दाखेरि पढाइ बिग्रिनु भएन भन्ने आवाज बुवाबाट आउँछ कि आउँदैन?
हजुर। आवाज चाहिँ दुइटैबाट आउँछ आउनु त। यस्तो हुन्छ, जस्तै अरू सानोतिनो कुराहरू चाहिँ मम्मीले धकालिराख्नु भएको हुन्छ, अनि मेन कुराहरू चाहिँ बुवाले डाइरेक्ट भन्नुहुन्छ क्या, त्यस्तो हुन्छ।
हजुर,
अब सबै कुरा चाहिँ बुवाले भनी चाहिँ राख्नु हुँदैन।
जस्तो हुन्छ नि परिवारले, अब जस्तो तपाईँले चाहिँ आफ्नो फिल्ड रोज्नु भएको छ, तपाईँलाई चाहिँ मन परेको हो यो, तर तपाईँको परिवारलाई पनि अहिले मन परिरहेछ, तर चाहना तपाईँले बुझ्नु भएको छ मेरो फ्यामिलीको चाहना म प्रतिको के हो भन्ने कुरा?
हजुर। चाहना चाहिँ एउटा क्रिस्चियन भइसकेपछि उहाँहरूको कुरा चाहिँ म्युजिकमा लाग, आफ्नो धर्ममा पनि लागिरहेको ठिकै छ। चाहना यही हो, म्युजिक पढाइ दुवै गरेर
भनेपछि तपाईँलाई त्यति धेरै मलाई लाग्दैन कि दबाब छ, तपाईँलाई चाहिँ सरल छ।
दबाब चाहिँ छैन।
तपाईँले चाहिँ म्युजिक लाइन नै चुज गर छोरा भनेर फ्यामिलीबाट सपोर्ट मिलिरहेछ, तपाईँ पनि म्युजिक लाइनमै रमाइरहनु भएको छ।
तर कतिपय पटक चाहिँ बुवा यस्तो हुन्छ क्या, हाम्रो मन हुन्छ घरि कतिपय पटक, अनि आर्थिक कुराहरूले गर्दा चाहिँ
कहिलेकाहीँ चाहिँ त्यहाँनिर चाहिँ यो गलततिर लाए कि गलत पेसा अँगाले कि
कस्तो हुन्छ भने चाहिँ अब आर्थिक कुराहरूले गर्दा घरि चाहिँ अब मैले अँ भन्नु ठाउँमा मैले चाहिँ जबरजस्ती नाइ भन्नुपर्छ, बुवाले अँ भन्ने ठाउँमा जबरजस्ती बुवाले नाइ भन्नुपर्छ। किनभने म काठमाडौँ नगएर म उता बेङ्गलोरतिर गएर पनि सिक्न सक्थेँ, म बाहिरै कुनै ठाउँमा गएर सिक्न सक्थेँ है। बट अब आर्थिक कुराहरूले गर्दा चाहिँ अनि अलिक पछाडि बस्नुपर्छ कतिपटक।
पछाडि बस्नुपर्छ। आशिष, अन्त्यमा छौँ हामी, कार्यक्रमको धेरै समय बाँकी छैन, 5 मिनटको समयमा एउटा गीत सुन्न पक्कै पनि मिल्छ होला। यो अन्तिम गीत रहनेछ आजको कार्यक्रमको लागि।
ल हुन्छ, यो सँग चाहिँ नहेरी गाउँछु म, तालको पानी नेपथ्य ब्यान्डको।
हजुर, हजुर।
तालको पानी माछीले खाने प्रेमसित जाने कि नजाने, तालको पानी माछीले खाने प्रेमसित जाने कि नजाने, तालको पानी माछीले खाने प्रेमसित जाने कि नजाने, तालको पानी माछीले खाने प्रेमसित जाने कि नजाने। आगो नकले बजारी त आकाशको बाजा, सुगम भयो पिरेम्बाको बल्ल भेटे आज, सुनको ओठी सिरबन्दी साथ लिआउला, नेपाल जाँदा घरमा भेटी आउला। हे तालको पानी माछीले खाने प्रेमसित जाने कि नजाने, तालको पानी माछीले खाने प्रेमसित जाने कि नजाने। सत्यजुगको चुलो चौकी कलियुगको सलाई, रातको निन्दा दिनको सुता साध्य छैन मलाई, फुलपाती देउरालीमा बाकल गरी आए, ज्यानको माया पाऊ पनि कसम मैले खाए। हे तालको पानी माछीले खाने प्रेमसित जाने कि नजाने, तालको पानी माछीले खाने प्रेमसित जाने कि नजाने। Thank you.
Sir पछाडि छुटेछ नि त होइन?
हजुर,
ल ठिक छ आशिष, तपाईँको यो यात्रा चाहिँ निकै अगाडि बढोस्, अझै प्रगतिको पाइला तपाईँले चाहिँ एउटा खालको एउटा अहिलेको अवस्थामा आर्थिक अवस्थाले गर्दा तपाईँलाई चाहेको काम गर्न रोकिरहेछ, तर जति काम गर्न रोकिरहेछ तर चाहेको पुरा गर्नको लागि चाहिँ तपाईँले चाहिँ पक्कै पनि मेहनत जारी छ। जति धेरै हामी पिटिन्छौँ, जति धेरै हामी घसिन्छौँ, जति धेरै हामी हन्डर खान्छौँ, त्यो मान्छे पक्कै पनि सक्सेस हुन्छ। आशिष, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको उज्जवल भविष्यको फेरि पनि कामना छ।
thank you.
हस्, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीसँग हुनुहुन्थ्यो एकजना पप सिङ्गरको रूपमा आफूलाई उदाउन चाहने एकजना युवा आशिष चापागाईं, र उहाँ चाहिँ हाम्रो धनगढीको युवा हो र उहाँ अबको दिनमा के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा तपाईँले सुनिसक्नु भएको छ। यतिन्जेल सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट आजका लागि म रोहित पनि बिदा हुन्छु। यदि तपाईँको गाउँघर टोल छिमेकमा तपाईँसँग पनि कुनै प्रतिभा छन्, तपाईँसँग पनि कुनै कुराहरू छन् जसमा तपाईँ आफूलाई भन्न चाहनुहुन्छ, स्टुडियो मार्फत आउन चाहनुहुन्छ, जसका लागि हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। 9848442816 यो मेरो नम्बर हो। तपाईँले यो नम्बरमा फोन गरेर पनि कार्यक्रममा सामेल हुन सक्नुहुनेछ। यति भन्दै आजका लागि बिदा हुन्छु। हस्त, नमस्ते।